आजको मिटिङ भन्दा पनि अब हाम्रो सबै क्याडरसँग एउटा सरसल्लाह थियो होइन, सरसल्लाह थियो। यो सरसल्लाहमा चाहिँ विभिन्न प्रकारको समस्याहरू, अहिले वर्तमान टाउनमा पनि ल्यान्डस्लाइडहरू भएको छ, कामहरू भएको छैन भन्ने कुराहरू लिएर उहाँहरूले टाउनहरूसँग हाम्रो भेटघाट भयो। अनि सँगसँगै आज यहाँ बतासिया लुप हकर्स वेलफेयर एसोसिएसनले पनि आज मेमोरेन्डम एउटा दिनुभएको छ, जुन चाहिँ उहाँहरूले दैनिक रोजमा जुन चाहिँ अब 2 घन्टामा कमाएर खानुपर्ने सिँगाडा चियादेखि लिएर बिहान त्यो सनराइज हेरेर आउने उहाँहरूलाई त्यो दिने गर्थ्यो। त्यहाँ चाहिँ जाम भएकोले गर्दा सायद डिपार्टमेन्टले त्यहाँ गाडी रोक्नु नदिने भएकोले गर्दा अर्को रुट गर्ने भएकोले गर्दा उहाँहरूलाई असुविधा भइरहेको छ। यस विषय लिएर उहाँहरूले एप्लिकेसन दिनुभएको छ। हामी सम्बन्धित निकाय डिएम म्याडम, एसपी दार्जिलिङ अनि एडमिनिस्ट्रेटरसँग पनि हामी बात गर्छौँ, बिओएको चेयरम्यानसँग बात गरेर कसरी चाहिँ यसलाई समाधान गर्न सक्छौँ, या त्यहाँ पार्किङको व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ। यहाँहरूको जुन दिनहुँ जुन एउटा समस्या जसले रोजीरोटी चलाएर आज घर इत्यादि चलाउँथ्यो भनेदेखि आज त्यो भएकोले गर्दा सिजनको टाइममा असुविधा भइरहेको छ। यस विषय लिएर पनि हामी चर्चा परिचर्चा हामी गर्छौँ, कोसिस गर्छौँ हाम्रो पक्षबाट।
यो पहाडमा तपाईँहरूले सङ्गठन विस्तारको लागि त्यसलाई मजबुत बनाउन के कस्तो तपाईँहरूले कार्ययोजनाहरू तयार गर्नुहुँदैछ?
आज हामी सबै गाउँ गाउँ घुमेर प्रायः प्रायः चाहिँ अब अफिसमा बोलाइन्थ्यो, अहिले चाहिँ हामी आफै लिडरहरू, म, खवस दाई, ललित भाइहरू, राजेन आपा, अरू पनि जति पनि लिडर्सहरू छ, सबै गाउँ गाउँ गएर नै आज हामीले त्यहाँको समस्या हेर्दै त्यहाँनिर अनि विभिन्न प्रकारको समस्याहरू देख्दैछौँ। अनि गाउँ गाउँमा गएर जो जो हाम्रो लिडरहरू बसिरहेको थिए निराश भएर उहाँहरूलाई उठाउने जगाउने कामहरू हामीले गर्दैछौँ। अनि समष्टि लेभल कमिटीहरू हामीले बनाउँदैछौँ। सोनादामा हामीले बनायौँ होइन, के अरे रिम्बिक लोधोमामा हामीले बनायौँ, अर्को कैजेले भ्यालीमा हामीले रेडी गरेर राखेको छौँ, सोनादा पचेङ हामीले बनायौँ। अनि अर्को यता लप्चु पेसोक के भन्छ के लप्चु पेसोकको एउटा समष्टि बनाउनु तयारी गरिरहेको छौँ। अनि अर्को अस्ति लामा हाटाको एउटा त्यो कमिटी पनि हामीले तक्दा क्यान्टोनमेन्टको कमिटी बनाइरहेको छौँ। र हर जग्गा आज हामी पुरा लागि परेको छौँ। हाम्रो सबै क्याडर्सहरू ट्रेड युनियनदेखि लिएर सबै आज ट्रेड युनियन पनि राम्रो भएर कामहरू गर्दैछौँ। बोनसको लागि 20% नै हुनुपर्छ भनेर हाम्रो ट्रेड युनियनकोहरू लिडरहरू पनि लागि परेको छ, महिलाहरू पनि लागि परेको छ एकजुटता गर्नुको लागि, युथहरू पनि एकजुटता। आज युथहरूलाई कलकत्ता बोलाएको छ र कलकत्ता आज हाम्रो प्रायः लिडर्सहरू जाँदैछ यहाँको विषयवस्तु कुरा राख्नुको निम्ति। यही अहिले हाम्रो सङ्गठनिक हिसाबले द्रुत गतिमा चल्दैछ भनौँ न, स्पिड।
तपाईँले भने सङ्गठनको विषयमा तपाईँहरूले द्रुत गतिमा काम गर्दैछ जो भन्नुभयो, र आजको दिनमा जिटिए चुनाव भयो भने तपाईँले कतिवटा सिटको चाहिँ आशा गर्नुहुन्छ?
अब सक्दो त अब आफ्नो आफ्नो दलको आफ्नो आफ्नो लडाइँ हुने कुरा हो, तर अब भोलिको दिनमा एलायन्स भयो भने हुनसक्छ। अब हाम्रो सङ्गठन हिसाबले हामी 50%को दाबी हामी गर्नु सक्छौँ, 50%को हामी दाबी गर्नु सक्छौँ, तर अब अन्तमा कलकत्ताले निर्णय लिने हो होइन।
50% तपाईँहरूले
तर हाम्रो चाहिँ अहिले जुन प्रकारको सङ्गठनमा द्रुत गति चल्दैछ त्यो हिसाबले हाम्रो त्यो डिमान्ड चाहिँ हुन्छ।
हिल काङ्ग्रेस माने हिल टिएमसीले चाहिँ 50% चाहिँ जित्नेछ तपाईँहरू।
हिल तृणमूल कङ्ग्रेसले हजुर जित्ने अहिले हाम्रो चाहिँ चान्सेस हामी देख्दैछौँ।
अच्छा दाजु, यो एउटा कुरा जस्तो अहिले यो स्थायी समाधानको जो यो कुरा छ, अनि यो बीजेपीले पनि आफ्नो कार्यसूचीमा लेखेको छ, अनि विगतको चुनावमा ममता दिदीले पनि दार्जिलिङमा स्थायी समाधानको जो कुरा थियो, धेरैवटा के भन्छ जनसभाहरू, त्यो ममता दिदीको स्थायी समाधान चाहिँ के होला दाजु यो पहाड विषयमा?
उहाँले त यो स्थायी समाधान जुन चाहिँ अब माइनोरिटी जुन चाहिँ हाम्रो छ होइन, त्यो यो माइनोरिटी जति पनि जातिहरू छ यो माइनोरिटी उयसमा ल्याउने अनि समस्या समाधान हेतु यहाँको मानिसहरूले चाहिरहेको छ कि ट्राइबल स्ट्याटस पनि पाओस् भन्ने त्यो विषय लिएर चाहिँ उहाँले पहल गर्नुहुँदैछ। अनि यहाँ राम्रो प्रकारको जिटिए चुनाव भएर राम्रो निकाय भएर यसलाई मोर पावर, अझै मोर पावर दिएर चाहिँ राम्रो व्यवस्थित होस् भन्नु चाहिँ उहाँको एउटा इच्छा छ।
के भन्छ, धेरैवटा पोलिटिकल पार्टीहरूले भन्दैछ 88मा जेसी, 2011मा जिटिए, यो व्यवस्था जो भयो जो चाहिँ बङ्गालभित्रको व्यवस्था, यो व्यवस्थाले दार्जिलिङको जो समस्या छ र दार्जिलिङका जनआकाङ्क्षा जो छ त्यो पुरा हुन सकेन भनेर फेरि अर्को एउटा व्यवस्थाको चाहिँ कुरा गर्छ। र जो अहिले जो तपाईँहरूले जो व्यवस्थाको जो कुरा गर्नुहुन्छ, के त्यो व्यवस्थाले दार्जिलिङको जनआकाङ्क्षा पुरा गर्छ?
हेर्नुहोस्, यो इच्छा शक्तिको कुरा हो होइन। पहिला पनि अब डिजेसी भएकै हो, त्यो पछाडि आएर जिटिए भयो।
हजुर,
तर राज्य सरकार र जो यहाँ चलाउने एडमिनिस्ट्रेटर जो छ भनौँ न रुलिङ पार्टी, तालमेल नभएर विकासको कता कता छुटेको जस्तो भयो। यदि तालमेल चाहिँ राम्रो भयो भने विकासको गति आउन सक्छ नि। आज जिटिएबाट टिचर्सहरू माग्यो, टिचर्सहरू दिइरहेको छ, युनिभर्सिटी भने युनिभर्सिटी पनि दिने भयो, अरू रोडहरू इत्यादि जे जे डेभलपमेन्ट माग्दैछ, जे जे चाहेको माग्ने दिइरहेको छ। यहाँकै जनताले बोर्डहरू माग्यो, हाम्रो जातीय विकास हुनुपर्छ, उत्थान हुनुपर्छ, दिदीले त दिइरहनु भएको छ। र यो कम्युनिकेसन मलाई कहाँ कहाँ ग्याप भएको जस्तो मात्रै लाग्दैछ। तर राम्रो भएर गर्न सक्यो, दिदीलाई बुझाउन सक्यो भने सबै कुरा पाइन्छ। तर अरूले स्थायी समाधान त भन्दैछ, के चाहिँ स्थायी समाधान त्यो चाहिँ खुट्टाएर भन्नु सकेको छैन। खालि स्थायी समाधान यही व्यवस्था त होला, यही व्यवस्थामा अलिकति मोर पावर होस्, हामी त्यही चाहन्छौँ, अझै मोर पावर होस्, जसले गर्दा सानसानो पनि एपोइन्टमेन्ट दिन सकोस्। यहाँनिर अब इन्डस्ट्रीहरू आउनु सकेको छैन, एउटै मात्रै इन्डस्ट्री छ, त्यो टी बाहेक केही इन्डस्ट्रीहरू ल्याउनु सकेको छैन। अरू इन्डस्ट्रीहरू पनि हामीले ल्याउनु सक्यो, यहाँ बेरोजगारहरूको समस्या समाधान गर्नु सक्यो भने यहाँ धेरै हुनसक्छ, बेरोजगारहरूले रोजगार पाउन सक्छ। हामी त्यतापट्टि लागि परेको छौँ।
यो तपाईँले जो भन्नुभयो नि, यो ममता बनर्जीको स्थायी समाधानको जो कुरा छ, यो चाहिँ मोर पावर, माने यो जो पहाडलाई अझै मोर पावर दिएर सञ्चालन गर्ने।
मोर पावर। हजुर हजुर हजुर,
अनि जो तपाईँले यो भन्नुभयो नि, आजसम्म विकास हुन नसकेको चाहिँ तालमेल नभएर।
तालमेलको कमी, यो धेरै तालमेल कमीले गर्दा नै सायद हुन सकेको छैन जस्तो मलाई लाग्यो। तालमेल मिलाउन सक्यो भने सबै कुरा पाउन सकिन्छ, यदि संविधानभित्र पसेको कुरामा।
हजुर, यो अर्को कुरो जस्तो प्रकारले अहिले एनआरसी विषय लिएर एक प्रकारको चर्चा चल्दैछ अनि एक प्रकारको मान्छेमा भय पनि भइरहेको छ, यो के लाग्छ तपाईँहरूलाई एनआरसी विषय?
एनआरसीले अब हाम्रो के अरे राजु विष्टज्यूले त एकदम राम्रो छ, सबै ठिक छ भनेर भन्दैछ, हामीले भन्दैछौँ यो ठिक छैन। उदाहरणको रूपमा अहिले आसाममा हेर्दैछौँ हाम्रो धेरै गोर्खाहरू अब वञ्चित भइरहेको छ होइन, यिनीहरूको के हुन्छ? त्यही फेरि पहाडमा पनि लागू गरेर अब यहाँ चाहिँ 1950को कागज खोज्यो भने हाम्रो गोर्खाहरू धेरै अब पलायन हुने व्यवस्था हुने अवस्था आउँछ, किनभने 1950को कागज हाम्रोमा छैन। त्यति बेलाको पूर्वजहरूले हामीले बनाएन, प्रायः त प्रायः हाम्रो गार्डनमा बस्ने श्रमिकहरू छ, कति रेकर्ड भेट्छ कति भेट्दैन है। त्यसले गर्दा एनआरसी लागू भयो भने चाहिँ असुविधै हुन्छ।
हजुर, बिजेपीले त भन्दैछ सेकेन्ड टार्गेट बङ्गाल भन्दैछ, र यसको लागि तपाईँहरूले के कस्तो कार्यनीतिहरू तयार गर्नुहुन्छ? तपाईँहरूको पार्टीले के कस्तो तपाईँहरूले गाइडलाइन दिँदैछ
अब हामी चाहिँ दार्जिलिङ विषय लिएर मात्रै भन्नु सक्छौँ, किनभने दार्जिलिङ अधिकृत भएकोले गर्दा हजुर हामी भन्छौँ कि जुन चाहिँ एनआरसी लागू गर्छौँ भनेदेखि चाहिँ 1950लाई बेस गरेर हामी पटक्कै मान्दैनौँ होइन।
दार्जिलिङको लागि तपाईँले के सोच्नु भएको छ? कति हुनुपर्ने तपाईँको
हाम्रो हिसाबले हुनु हो भने 2000देखि यता हुँदा केही असुविधा छैन।
2000देखि यतालाई चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु।
हजुर, यता भयो भने प्रायः हाम्रो प्रायः प्रायः मान्छेको डकुमेन्ट्स नभए पनि भोटर लिस्टहरू छ इत्यादि हामी पाउँछौँ। तर 1950को खोज्यो भने चाहिँ प्रायः हामी 50देखि ज्यादा मान्छेहरू चाहिँ वञ्चित हुन्छौँ, त्यो चाहिँ हामी मान्दैनौँ। त्यसको लागि चाहिँ जे आन्दोलन गर्नुपर्छ हामी तयार छौँ।
अच्छा, त्यसो विगत दिन तपाईँले एउटा स्टेटमेन्ट दिनुभएको थियो जिटिए चुनाव विषय लिएर क्या त, अब त्यसले धेरै एक प्रकारको पहाडमा एउटा राजनीतिक एउटा भूकम्प जस्तो आएको थियो। त्यो जिटिए चुनावको जो कुरा हो, जिटिए चुनाव केही दिनपछि केही पछि हुनसक्छ, 2020को कुरा गर्नु, कि यो के साँच्चै नै 2020तिर हुन्छ?
हजुर, अब यो चाहिँ अब अहिले व्यवस्था राम्रो चलिरहेको छ होइन। अब मलाई लाग्छ सबै समयमै हुन्छ होला, सबै समयमै हुन्छ होला, सबै कुरो समय कुरा हो, राम्रो अहिले चल्दैछ।
अच्छा,
जे जस्तो व्यवस्थित हिसाबले गर्नु सक्यो भने समयमै हुन्छ जिटिए चुनाव।
जिटिए चुनाव भयो भने तपाईँहरू आफ्नो बलबुत्तामा लड्ने जस्तो प्रकारले अहिले तपाईँहरूको जो कसरत जो चल्दैछ त्यो त एक प्रकारले देख्दा तपाईँहरू आफ्नो बलबुत्तामा लड्ने जस्तो छाट देखा पर्दैछ, कि तपाईँहरूले त्यो सोच्नु भएको छ आफ्नो बलबुत्तामा लड्ने
हजुर हजुर, अब अहिले चाहिँ हाम्रो प्रिपरेसन, यो चाहिँ अब हाम्रो प्रिपरेसन तयारी गर्दैछौँ।
तयारी?
हाम्रो सङ्गठन कति छ हामीले पनि फिल्डमा गएर हेर्नु पऱ्यो, अरेको छ हरेको छ भनेर भएन होइन। फिल्डमा गएर हेर्दैछौँ, फिल्डमा गएर हेर्दा रेस्पोन्स हामीले राम्रै पाउँदैछौँ। जुन प्रकारको जनताको चाहना छ टिएमसी नै अघि बढोस् भन्ने जनताको चाहनाहरू छ, त्यसमा हामी कतिको अब हुन सक्छौँ, प्रयास चाहिँ हाम्रो छ। हामी चाहिँ आफै हिसाबले आफ्नै खुट्टामा उभिन सकौँ भन्ने चाहिँ हाम्रो इच्छा छ।
जुन यो तपाईँले अघि भने मोर पावर मोर अटोनोमी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हो भन्नुभयो नि, भनेपछि उसो भए जुन चाहिँ यो हाम्रो पोलिटिकल आइडेन्टिटीको कुरालाई लिएर के अरे तपाईँको आइडेन्टिटी र नेसनल सेक्युरिटीलाई लिएर जुन चाहिँ प्रश्न उठ्छ, यो चाहिँ तपाईँले चाहिँ के ठान्नुहुन्छ?
हजुर, हेर्नुहोस्, आइडेन्टिटीको कुरा अहिले पनि हामी गोर्खा आइडेन्टिटी हाम्रो छ, गोर्खा छ भने पहाडमा जहीँ गयो भने हामीलाई गोर्खा भनेर भनिरहेको छ। खालि यति कुरा मात्रै हो कि कसले यसलाई चाहिँ होइन हाम्रो आइडेन्टिटी छैन के छैन भनेर भन्दैछ। आज हामीले स्वायत्त शासन हामीले पाएर यहाँ गोर्खाल्यान्ड भन्ने नाम त छ, गोर्खाहरू बस्छ भन्ने यो त हामीले पाइरहेको छौँ। यो चलाउने हाम्रो व्यवस्थित हुँदैछ, यो चलाउनु हुँदैछ भने यहाँनिर म आइडेन्टिटी क्राइसिस जस्तो मलाई केही लागेको छ जस्तो मलाई लाग्यो।
तर दाजु, दिल्लीले त चुनावको बेलामा हाम्रो यो जातीय सुरक्षा अनि राष्ट्रिय सुरक्षाको जो कुरा गरेको थियो, अनि त्यो जातीय सुरक्षा र राष्ट्रिय सुरक्षाको जो सवाल छ त्यो त मोर पावर अटोनोमीले त अलिकति मिल्नु सक्दैन जस्तो लाग्छ हामीलाई। के लाग्छ तपाईँलाई?
खै भाइहरूले के एङ्गलले हेर्नुहुन्छ म त जान्दिनँ है, मैले बुझेको छैन। तर अहिले चाहिँ हामी यो मोर पावर दिएर पनि हाम्रो यहाँ त अलरेडी स्टेट मात्रै भएको छैन, तर स्टेट जतिकै पावर छ नि त, गोर्खाकै छ नि त। आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन भन्दैछ भने चाहिँ अलरेडी भइसकेको छ,
जिटिए चाहिँ राज्यभित्र राज्य
राज्यभित्र राज्य चलिरहेको छ,
कि बङ्गालदेखि अलग पनि हुन सकेको छैन, बाँकी सबै छ।
बाँकी सबै छ, खालि तालमेलको कमी मात्रै छ। त अब अरू पोलिटिकल पार्टीले के भन्छ हाम्रो भन्नु केही छैन, तर हामी चाहन्छौँ राज्य सरकारसँग मिलेर गर्न सक्यौँ धेरै यहाँ उन्नति हामी गर्न सक्छौँ। किनभने यहाँनिर अब चिया बगानहरू छ, यहाँनिर चिया बगानमा पर्जापट्टाको कुराहरू हुँदैछ होइन, इत्यादि हाम्रो मान्छेको नाममा सबै हुन सक्यो भनेदेखि त मलाई आइडेन्टिटी क्राइसिस हुन्छ जस्तो मलाई लागेन। हामीलाई चाहेको त्यही हो, हामीलाई यहाँबाट नखेदिउन्, त्यही त हो। हाम्रो मान्छेलाई चाहिँ एउटा कहाँ कहाँ शङ्का छ, हामीलाई भोलिको दिनमा खेदाउने त होइन भन्ने प्रश्न छ। जस्तै नागाल्यान्ड आसामतिरबाट खेदाइयो होइन, त्यस्तै यहाँको हुन्छ। तर यहाँबाट म भन्छु हामी यत्रो मेजोरिटीमा बसेको छौँ, कसले हामीलाई खेद्नु आउने? खेद्ने चाहिँ कसले खेद्ने? हाम्रो त यहाँ आइडेन्टिटी छ, दार्जिलिङ भन्नु बित्तिकै गोर्खाहरू बस्छ, त असुविधा छ जस्तो मलाई लाग्दैन मेरो हिसाबले।